भाइहरूको घर कहाँ रे?
मास्कोट
मास्कोट होइन? मास्कोट प्युठानको मेरो भाइहरूले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ अरे। सो मेरो भाइहरू स्वागत छ मेरो भ्लगमा।
धन्यवाद दिदी, धन्यवाद, धन्यवाद।
के भन्न चाहनुहुन्छ अरू? गाइस, मेला त्यस्तो बवाल परिरहेको छ, हेर्नु त पार्टीतिर यस्तो बवाल परिरहेको छ। अहिले चाहिँ हल्का बिरो गरेको छ। असार मेला चाहिँ एकदम बवाल चाहिँ बवाल पर्छ, तर मान्छेहरू लडाइँ झगडा गर्छन्, त्यो चाहिँ मलाई मन पर्दैन। बवाल बवाल सिनहरू छ होइन, गाईहरू चरेको छ, गोरुहरू। आहा, मनै कस्तो खुसी भयो। Hello everyone, namaste and welcome back to my channel Purnima Magar from Rolpa. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लग्समा। र आजको न्यू डे न्यू भ्लग्स चाहिँ स्पेसल के विशेष छ भने असारे मेला विशेष छ। त्यसको लागि चाहिँ हामी असारे मेला हेर्न जाँदैछौँ होइन रूपा? रूपा पनि जाँदैछन्, हाम्रो माइजूहरू आउँदै हुनुहुन्छ पछि होइन। माइजूहरू स्वागत छ है, स्वागत छ, स्वागत छ दुवैजनालाई।
असारे मेला हेर्न जानेछौँ।
यस्तो बाटो छ हेर्नु त, आमामा उटी चाहिँ उटिसको गाडीबाट चाहिँ हामी हिँडिरहेको छौँ। हाम्रो काम सघाएर हामी चाहिँ 3 बजेतिर मात्र असारे मेला हेर्न गइरहेको छौँ। जस पहिले पहिले मेलाहरू चाहिँ अब बेलुका पर्ने अनि बिहान चाहिँ मान्छेहरू कम हुन्थ्यो भने अहिले चाहिँ बेलुका पर्दैन, बिहान पर्छ र जति जति बेलुका आउने गयो त्यति त्यति चाहिँ मेला पर्छ। सो जाँदैछौँ, मेलामा भेटौँला, बाई। Okay. Wow, हामी चाहिँ गलडुङको यो बाजोमा आइसक्यौँ। यस्तो बबाल बबाल सिनहरू छ होइन, गाईहरू चरेको छ, गोरुहरू। आहा, मनै कस्तो खुसी भयो। हेर्नु त तल भैँसीहरू छन् होइन, मान्छेहरू मजाले गोलाएर सुत्नु भएको छ, के रमाइलो छ। हजुर, ए हाम्रो भालेन दिदी पो हुनुहुने रहेछ। ल भाले भेना हेर्नुहोस् है, तपाईँको बुढी गोलाएर त्यस्तरी सुत्नु भएको। ए तलबाट आउने? Okay. आहा, गलडुङ बाजो हेर्नुहोस् यस्तो दामी। वाउ, आया मेला पनि यस्तो उकालो हिँडेर आइएछ होइन। आमामामा, बल्ल तेर्सो तेर्सो बाटो लागेछ होइन, पसिना आएर कस्तो गाह्रो भइरहेको छ। अनि मेला चाहिँ अलिकति लेकमा डाँडामा पर्ने भएको कारणले यसो कुहिरोहरू लगाइरहेको छ। सायद त्यो एउटा बाजोमा पनि एकदम कुहिरो लगाइरहेको छ होला। टाढाका मान्छेहरू हेर्न सकिँदैन होला यस्तो कुहिरोले गर्दा, अलिकति नजिक नजिकमा देखिन्छ होला। ओ my God, गाइजहरू तल मेला परिरहेको छ, गाई गाई गरिरहेको छ, तर केही पनि देखेको छैन किनभने कुहिरो लागेको छ। मेला हेरेर फर्किनु भयो? ओहो हजुर, ए पानी आइसक्यो है त यहाँ, हामीलाई चाहिँ पानीले भिजाइसक्यो। छाता ओढ्नु पनि बन्दैन यस्तो घारीमा, सो रुच्दै हिँड्नुपर्छ। अहिले हामी चाहिँ मेलामा प्रवेश गऱ्यौँ है त। मेला यस्तो परिरहेको छ। के छ खबर सन्चै हो? के को पानी झरझरी नै आउन मन लाग्छ र हो। ओ my God, खतरा पर्छ मेला त है, छातै छाता। आहा, रूपा कस्तो लाग्दैछ तिमीलाई? तर पानी आएर चाहिँ हामी छाता उडाएको छौँ। ओ my God, छातै छाता। आमामामा गाइस, मेला त्यस्तो बवाल परिरहेको छ हेर्नु त, पार्टीतिर यस्तो बवाल परिरहेको छ। अहिले चाहिँ हल्का बिरो गरेको छ, फेरि पानी आउनलाई बेर छैन, यस्तो बवाल छ है त। कसो भइरहेछ के रे गाइजहरू? अघि बिहान 8 बजे खाना खाएको, त्यहाँदेखि नखाएको कस्तो अहिले चाहिँ 4 बजिसकेको छ। सो एकदमै भोक लागिरहेको छ। रूपाको पनि बिचरा मुख कस्तो कस्तो भइसकेको छ। अब चाहिँ हामी केही खान जान्छौँ है तलतिर। तलतिर यस्तो मान्छेहरूको आवाजात एकदमै चलिरहेको छ। सो भोक लागेर मेरो चाहिँ अलिकति इनर्जी पनि आएको छैन गाइजहरू, एकदमै थरथर कामिरहेको छु, हात कामिरहेको छ मेरो भोक लागेर। रूपा त झन् यता हेर त रूपा, तिमी त झन् कामी हो है। गाइजहरू मलाई चाहिँ एकदमै भोक लागेको छ, सो एकदमै म कमजोर फिल गरिसकेको छु। सो हामी तल आइसकेका छौँ। यता के त? कस्तो भोक लागेर मान्छे मलाई। गाइजहरू मेरो कोला नै लागेन है यहाँ। घामले बोल्नु
के त्यही बेला
जम्मा इनर्जी नै आएको छैन।
खानाको लागि चाहिँ कुरिरहेको छौँ। दाइले चाहिँ जेली बनाउनु हुनुहुन्छ। दाइ छिटो बनाउनु है, हामीलाई एकदम खान मन लागिसक्यो। बहिनी चाहिँ थुक निल्दै बसिरहेको छन् है त। लेग पिसहरू मजाले खाइरहनु भएको छ यहाँहरू। फाइनली गाइजहरू भेटिसकेँ। हेलो भन्नु गाइजहरू, हेलो। गइ मेरो गाइजहरू भेटिसकेँ। हेर्नु न यहाँ लुकिरहेको छ। बराइ म चाहिँ मान्छेहरू घर फर्किँदै हुनुहुन्छ। मेला चाहिँ सकिँदैछ बिस्तारै बिस्तारै, किनभने अब साँझ पर्दैछ, लगभग 5 बज्न लागिसक्यो। सो रूपा जाऊ नाच्नु तिमी नि। त्यहाँ चाहिँ क्यामेराबाट फोटो खिच्ने कार्यक्रम एकदमै धमाधम चलिरहेको छ र मेला चाहिँ बिस्तारै बिस्तारै कम हुने क्रममा गइरहेको छ, किनभने मान्छेहरूको चाहिँ अब घर जाने बेला भइसकेको छ होइन। सो यहाँ चाहिँ झगडा परिरहेको छ यता, आमामामा छुट्यायो गाइस। यहाँ चाहिँ एकदमै ठुलो लडाइँ पर्यो। सो मेरो चाहिँ मुटुले एकदमै ठाउँ छोड्यो होइन, मुटुको धड्कनले भुटु भुटु गरेर कस्तो गाह्रो भइरहेको छ गाइजहरू। अहिलेसम्म म कुल हुन सकेको छैन, त्यस्तो परिरहेको छ है असार मेला। असार मेला चाहिँ एकदम बवाल चाहिँ बवाल पर्छ, तर मान्छेहरू लडाइँ झगडा गर्छन्, त्यो चाहिँ मलाई मन पर्दैन। गाह्रो छ, गाह्रो छ। र पछाडि चाहिँ फोटो खिचिरहेछन् क्यामेरामा, अनि यहाँ पनि क्यामेरामा फोटो खिच्दैछन्। चाहिँ एकदमै मौसम खुलेको छ। सो पारि पूर्ण गाउँ अनि त्यसपछि जुम्री काँडा देखिरहेको छ गाइस। यो चाहिँ जुम्री काँडा हो भने चाहिँ पूर्ण गाउँ है त। यस्तो मेला चाहिँ बवाल परिरहेको छ। हेर्नुहोस् त, यत्रो धेरै मिनरल वाटर चाहिँ बिक्री भइरहेछ। बिचरा बुवाले बोकेर जाँदै हुनुहुन्छ। अहिले चाहिँ करिब 6 भइसकेको छ, तर पनि अझै मेला चाहिँ छ है त। आओ यस्तो छाटल नतान्नु के गएको थिएँ, गाह्रो छ। हाम्रो गाउँको साथीभाइहरू पनि भेट्नु भयो है त। अझै परिरहेको छ है मेला चाहिँ, बवाल परिरहेको छ, परिरहेको छ। अनि छोडेर जानै मन लागिरहेको छैन। वाउ। अब चाहिँ हामी घर जाने तयारीमा छौँ। अनि जाने बेलामा चाहिँ हामी केही खान चाहन्छौँ। सो केही खान्छ भने तिम्रो घर कहाँ हो र? के खान दिन्छौ त्यहाँ गएर? दिएको थियो होला खाना म त यता हिँड्यौली। ल यिनी चाहिँ हाम्रो रोल्पाकी अनि झाँक्रीको पहिलो गएको छिन्। ल राम्रो छ है नरोएर। अब आँसुको ढेक्ला गोबी हेर, आँसुको ढेक्ला यसरी। ल पस्ने, जा जा पस्दै पस्दै उही त उही गरेर पस्दै। सेफ्टी कपाल गरेको फेरि एकदमै कुहिरो लागिसकेको छ।
फेरि कुसा मेलादेखि मान्छे चिन्छ।
कोपी तल कस्तो लागिरहेको छ असार बेला?
तर पानी परेर चाहिँ बेहाल छ।
बेहाल छ। अनि अरू
अरू झगडा गर्छ मान्छे, लाग्छ नि।
झगडा गरेर डर लागेन? मेला चाहिँ अझै छोडेर नजाम नजाम जस्तो छ, यता एकदम परिरहेको छ। अब यो के खाले बिस्कुट खायो तिमीले त्यसलाई? अब my God. ए मेरो भान्जाहरू भयो किन भन्दा म त्यस्तो
स्लोमा सानोमा
असारे मेलामा जस्तो बवाल रमाइलो भइरहेको।
दिदी नमस्ते।
ल जेनी उचाल्ने
हजुर।
है।
हेलो।
नाच्न पुण्य माथि नाच।
गाइजरमा यसो पैसाले फुरफुर गरेको तोरुनी हो। असार मेला चाहिँ लास्ट खाजा खाँदैछौँ हामी होइन। सुरुमा चाहिँ एकदम भोक लागेर एकदम खाइयो मिठो मानेर, अनि चाहिँ लास्टमा खानेछौँ।
को नि सस माग्थे।
सस सस अचार दिन्छ
यो झन् कम छ नदेखा भन्दा भन् झन् देखाउँछ कि यो।
लकडी दिदी खै दिनु। वाउ हेर्नुहोस् त गाइस, आहा ठुकै हो। कसो बग्यो त्यो राम्रो हो नि।
मिठो छ।
क्यामेराम्यानहरूको चाहिँ ठुकाएर हेरेर अघि नै आएको भन्छ।
कसो छ कसो छ?
कुन किन
म एक हातले नलिनु घर नि त
किन छोड्नु पर्यो टेक्सी लग्नु बोल्नु धन्न खान पाइदियो
छैन।
छैन क्या त के खानु राम्रो नि। गाइस पैसा आएपछि कसो के लाग्छ र? ल
मलाई त्यस्तो भनेछ हामीलाई भन्दा पनि फेरि
गाइस पैसा हुने बेला म पनि यस्तै गर्थेँ, फुटी फुटी गर्थेँ। अहिले उनीहरूलाई त्यस्तै भइरहेको मलाई जस्तो, तर म चाहिँ अहिले सुध्रिसकेको छु है त। पैसा हराइसकेको मेरो, हेर्नुहोस् त अल्ल मलाई। गाइस अब चाहिँ हाम्रो असार मेला चाहिँ सकिसकेको छ, अब चाहिँ हामी घर जान्छौँ। ल यसको आइज क्या। ए जेलिसा छिटो आऊ के। गाइसहरू तपाईँहरूलाई चाहिँ हाम्रो असार मेला कस्तो लागिरहेको छ? के पनि रमाइलो लागिरहेको छ होला।
जान सक्छ।
ल हामी चाहिँ
भाइहरूको घर कहाँ अरे?
मास्कोट हो दिदी।
मास्कोट होइन?
हजुर
मास्कोट प्युठानको मेरो भाइहरूले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ अरे। सो मेरो भाइहरू स्वागत छ मेरो भ्लगमा।
हजुर एकदमै thank you दिदी।
धन्यवाद दिदी, धन्यवाद धन्यवाद।
के भन्न चाहनुहुन्छ अरू?
चाहिँ दिदीलाई चाहिँ साथ सपोर्ट दिनु होला सबैजना मिलेर होइन।
अब यो त हाम्रो दिदीको
एकदम मेहनती मान्छे हुनुहुन्छ, लगनशील
आमामा भाइले बुझ्नु भयो
भलग चाहिँ मैले हेरिरहेको हुन्छु नि त।
हुनुहुन्छ।
हो र?
हजुर दिदी, त्यही भएर
जति सक्छ यहाँको भ्लगहरू हेरिदिनु होला होइन।
आहा क्या मलाई रमाइलो लागिरहेको। अह
सबैजनाले चाहिँ मिलेर यहाँको चाहिँ
झ्याप्पै चिनेर चाहिँ बोलाएको है दिदी।
अह
च्यानललाई सब्सक्राइब गरिदिनु होला है
ल त्यही हो दिदी।
हो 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 हेर त मेरो
सबैजना फ्यान फलोवर्सहरू कति हुनुहुन्छ। म चाहिँ यहाँको बिग फ्यान हो,
आमा thank you भाइ।
म पनि हो बिहान, मैले दिदीको भलेकोहरू हेरेर हुन्छु नि त।
त्यही भएर यहाँको भ्लगहरू हरेक भ्लगहरू हेर्ने गर्छु म।
हो र?
हजुर,
धन्यवाद है भाइहरू यति धेरै सपोर्टको लागि र आउने दिनहरू पनि गरिदिनु पर्यो है।
हवस् दिदी, हवस्, thank you दिदी,
हस्
thank you दिदी। हवस्,
अरू केही भन्नुहुन्छ?
thank you so much, thank you so much,
अरू त चाहिँ थियो होइन, दिदीकोमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला सबैले है, त्यही त हो।
लाइभ के तपाईँले चाहिँ लाइभ केसमा हेरेको? टिकटक के अरू हो र?
टिकटकमा हेरेको मैले। हजुर मेरो दिनेश पुन मगर छ।
के छ तपाईँको नाम? अनि अरू ए
सबैले फलो गर्नु होला ल गाइस सबैजनाले
thank you so much. ल
ल ल ल ल भनौँ न भनौँ।
मलाई।
यहाँको युट्युब च्यानललाई चाहिँ सबैजना मिलेर चाहिँ सब्सक्राइब गरिदिनु होला, यहाँलाई चाहिँ फुल सपोर्ट दिनु होला सबैजना।
अनि
यहाँ चाहिँ एकदम मेहनती, एकदमै मेहनत गरेर चाहिँ ब्लगहरू बनाउने गर्नुहुन्छ। हामी चाहिँ सम्पूर्ण चाहिँ मातकोटदेखि आएको मेला हेर्न, असार मेला हेर्न आएको, उहाँलाई चाहिँ हामीले सबैजना मिलेर चाहिँ सपोर्ट
अनि
बाटोमा भेटेर चाहिँ हाम्रो दिदीलाई होइन बोलाइन् भेट्यौँ होइन, खुसी लाग्यो एकदमै।
गर्नुपर्छ भनेर चाहिँ बाटोमा भेटेर चाहिँ खुसी लागेछ एकदमै मनैदेखि।
तपाईँहरूभन्दा बढी खुसी मलाई आएको, किनभने
हो र दिदी?
हजुर
यस्तो माया गर्ने मान्छेहरू पाएँ मैले होइन।
हजुर
अब मलाई अब कमेन्टहरूमा चाहिँ अब भन्नुहुन्छ होइन, तर प्रत्यक्ष भन्ने मान्छे पनि पाएँ नि त,
हजुर मैले
हजुर,
एकदम खुसी लागिरहेको छ हो।
ठ्याक्कै देखेँ जस्तो लाग्यो कि दिदी, अनि चिने जस्तो लाग्यो, अनि त्यही भएर झ्यापै बोलाइदिएको।
त्यही भएर तपाईँलाई
ल आगामी भ्लगहरूमा पनि यसो माया गर्ने है, कमेन्ट पनि हान्ने है त अब
हेरेर हुन्छ दिदीको भलो।
हस्,
ल हस् दिदी, हस्।
यो।
तपाईँको भ्लगहरू हामी सेयर गरेर हुन्छौँ।
मेरो पूर्ण सपोर्ट हुन्छ मेरो बाटोमा।
ल ल ल ल ल
त्यही भ्लगर है,
ल मलाई पनि भाइरल गरिदिनु पर्यो क्या।
ल ल भाइको नाम के हो?
प्रेम प्रेम पुन मलाई।
प्रेम के हो र? ल
500 जनाले म सेयर गरिदिन्छु क्या।
500 पक्का हो?
अँ पक्का। ल
गफ त हानेको होइन।
मेरोबाट नि जाँदा 200 त म गफ लानु 200 जान्छ फेरि।
ल मैले यो भ्लगमा राख्छु अनि सेयर गर्ने सबजनालाई,
हजुर हजुर
ल
आफ्नो फेसबुक पेजमा पुरै सेयर हानिदिने है।
हस्, ओके ओके ओके, म सबै हानिदिन्छु नि त।
त्यसको उपलक्ष्यमा तपाईँले रूपाको फेसबुक आइडी दिनुपर्छ।
ए
मामा मेरो भ्लगहरू हेरेर जाने भने मैले रूपाको मैले आन्द्रा भुँडी कलेज सब यहाँ खोलेको छु, साँच्ची हो। पहिलाका भिडियोहरू हेर्नु भएको
होइन दिदी, भने दिदीले बनाउने भलग चाहिँ ओरिजिनल हो कि गाउँको होइन?
अनि एकदम अर्ग्यानिक होइन।
ओरिजिनल भलग अर्ग्यानिक, एकदम गाउँहरूको अर्ग्यानिक भलग चाहिँ हुनुपर्छ होइन दिदी?
ल प्लिज तिमी एङ्करिङ गर न एकछिन एङ्करिङ गर न एकछिन, मतलब तिमीलाई मनमा लागेको कुराहरू भन, मेलाको बारेमा भन। अनि त्यसपछि
मेला चाहिँ आज चाहिँ बब्बाल भयो होइन, एकदम मेला चाहिँ बब्बाल भयो भने त्यही हो।
कसो लाग्यो भाइ?
पानी आयो, हल्का फुल्का डिस्टर्ब गऱ्यो होइन, त्यही त हो। अब हामी घर जानलाई चाहिँ ठ्याक्कै अब कति 3 घन्टा लाग्छ घर जानलाई।
कति लाग्छ अब जानलाई? ओहो र अबै टाढै रहेछ नि।
हजुर ठ्याक्कै टाढै भन्दा पनि अब त्यही नै हो। अब हिँडाइमा फरक पर्छ मान्छेको।
भने 3 घन्टा भनेपछि त नि।
हामी चाहिँ हिँड्ने मान्छेले चाहिँ 1.5 घन्टा जति लाग्छ होला सायद।
हो यो चाहिँ देउराली र यो साइड चाहिँ देउराली अनि उता चाहिँ पाल्पातिर यस्तो दामी भ्यू आइरहेको छ यता साँझ पख। वाउ। र अब चाहिँ यहाँदेखि हामी चाहिँ उता जान्छौँ। के छ भाइहरू, सन्चै हो? हाई भनौ, हाई भनौ, बाई भनौ फेरि। ल
भाइ बनाउँछ मोबाइल।
हो र तिमीले गरौँ पारी चाहिँ पारीको के हो कान्छ? भिङ्री हो होइन के? ए बर्जीबाङ, पारीको चाहिँ बर्जीबाङ हो। अनि त्यो चाहिँ बेलबास
तल फलानु भएको फेरि त्यो खैरिने।
खैरेनी त। अनि त्यो चाहिँ पारीको चाहिँ सालबाङ। अनि यता चाहिँ हाम्रो अफले हो होइन। वाउ, सास पख जस्तो बबाल सिन छ है। चुरोट खाएर भाइरहेछ है। अनि चुरोट खाने ग्याङ पनि यिनीहरू पनि हो होइन?
होइन।
होइन
होइन।
तिमीहरूले अनि सँगै बसी खान्नौ? यिनी बच्चाहरूको बाउ आमा दाजु जो जसले हेर्दै हुनुहुन्छ हेर्नुहोस्, तपाईँको छोराछोरी सम्हाल्नुहोस्, हेर्नुहोस् त चुरोट खाइरहेछ है। यो चाहिँ अफल स्कुल चाहिँ एकदमै नयाँ भवन बन्दैछ है त, एकदम निर्माणाधीन छ होइन। रूपा, तिमीलाई कस्तो लाग्यो आजको मेला?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो होइन होला? होइन होला कान्छी, यता आऊ, यता हेर। अनि चाउमिन कति धेरै खायो त?
धेरै तपाईँभन्दा कम।
कति खायो? आमामा अँ यार, म त 2 प्लेट खाएँ नै, 2 हाफ खाएँ। अनि अहिले त पेट पनि दुखिसक्यो गाइजहरू, कस्तो पेट ढाड्दैछ अझै, गाह्रो छ मलाई पनि। लिस्नेको काखमा चाहिँ फुलधारा। गाइजहरू हामी चाहिँ त्यहाँ पारी जाने हो होइन। अहिले 7 बजिसकेको छ। सो अब चाहिँ एकदमै रात परिरहेको छ। अब चाहिँ हामी भ्लग इन गर्छौँ होइन रूपा?
हजुर,
ल भन, केही भन, तिमी मेलाको बारेमा केही भन, तिमीलाई कस्तो महसुस भयो, कति रमाइलो लाग्यो त्यो कुराहरू भन त नानी।
एकदम रमाइलो लाग्यो। आजको भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
आहा, यत्तिको भने त रूपाले मेरो लागि त एकदमै ठुलो कुरा हो नि त गाइजहरू हो। हेर्नुहोस् त बाटो पनि यस्तो छ कि आम्मामा, भिडियो बनाउँदा बनाउँदा अब के गर्छ गर्छ यस्तो छ। सो अझ रात पर्न लागिसकेको छ। सो भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ आजको असारे मेला भ्लग्स कस्तो लाग्यो जस्तो लाग्छ, त्यस्तै सल्लाह र सुझावहरू चाहिँ दिन नबिर्सनु होला भन्दै आजको भ्लग्सबाट बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।